एआई भिडियो बनाएर भुन्टी र भूपेन्द्रको डिभोर्स गराउन खोजिने श्रिया र जेरीको अहिले भुवनले उनीहरूको पत्ता पास गरिरहेको छन्। दर्शकवृन्द, भुवन त्यति नै खेर पुग्दाखेरि योजना पनि भइरहेको अवस्थामा आफ्नो सासू र जेठाजुमा नराम्रो देखाउन र भूपेन्द्रको नजरमा पनि नराम्रो देखाउनको लागि उनीहरूले एआई भिडियो बनाएर देखाएका हुन् साथीहरू। तर पनि दर्शकवृन्द, सबै भुवनले थाहा पाएपछि अब जेरी र श्रियालाई बाँकी राख्ने छैनन्। आफ्नो श्रीमतीको बानी कहिले सुध्रिने छैन भनेर भुवनले पनि डिभोर्स गर्नेवाला छन्। साथीहरू, आफ्नो परिवारलाई माया नगर्ने, दुःख मात्र दिइराख्ने, अब यस्तै कतिसम्म रहने रहेछ। घरबार नचल्ने, अब म माफ गर्दै गर्दिन भन्ने पछि श्रियाको पनि होस उडिरहेको छ। दर्शकवृन्द, अब जेरीले भुन्टीको डिभोर्स गराउँछु र भूपेन्द्रलाई मेरो श्रीमान बनाउँछु भन्ने उसको सातो उडिरहेको छ। भुवनले यो हुन दिँदै दिनेवाला छैनन्। दर्शकवृन्द, यता भूपेन्द्रको बहिनी भूमिका भन्ने अस्ट्रेलियाको केटासँग विवाह गरेर आफ्नो आमालाई नि अस्ट्रेलिया लग्ने भनेर घरमा झगडा गरिरहेकी छिन्। घरको जग्गा बेचेर विवाह गरेकी छिन्। दर्शकवृन्द, गरे पनि उनीलाई राम्रो भएको छैन। उसको पराई घरको उनको अर्को पराई घरको सासू अमाजु र यति धेरै कडा कडा छिन्। उनीहरूले यति यति पेलिरहेका छन् नि भुन्टीलाई जसरी भूमिका र उसको आमा मिलेर पेलेका थिए, त्यसै गरी भूमिकालाई नि पेलिरहेका छन्। आखिर पालोको पैँचो आउने रहेछ। दर्शकवृन्द, आफ्नो भाउजूलाई सम्मान माया नगर्ने जन्ने भूमिकाले अहिले हालत यस्तो भएको छ कि भूमिकाले अब साँच्चै पनि सक्ने छैनन्। आफ्नो छोरीलाई माया गरेर बुहारीलाई हेला गर्ने सासू, यता भूपेन्द्रको आमा पनि सातो उडिरहेको छ। आफ्नो छोरीले दुःख पाइरहेको सुन्दा भुन्टीको पनि धेरै मन दुखिरहेको छ। अहिले पनि भूपेन्द्रले केटासँग लाग्दा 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 गरेर अहिले आफ्नो श्रीमान सामु आएर अङ्गाल मार्दै तिमीलाई माया गर्छु भूपेन्द्र भूपेन्द्र भन्दै अङ्गालो मार्दै मार्दै आँखामा झल्को आइरहँदा भुन्टीले माफ दिने छैनन् दर्शकवृन्द। किनभने भूपेन्द्रले यता सताए पनि सताएको पापहरू यति धेरै भोग्नु परेको छ दर्शकवृन्द। र अहिले अपाङ्गो र दिसा पिसाबमा लटपटिएर बस्नु परिरहेको छ भन्ने यता जेरी आफ्नो भूपेन्द्रलाई कसरी पाउनु पर्छ र पाएर छाड्छु भन्ने हिसाबमा चलिरहेको पनि के कस्तो हुन्छ, तर पनि के हुन्छ दर्शकवृन्द। यो हेर्नको लागि अर्को भिडियो हेर्नुहोला। हस्त नमस्कार।